क्लासिकल 120को यो घर बनाउन कति खर्च लाग्छ त? यो आकर्षक घर बनाउनको लागि चाहिँ तपाईँको अब यो नक्सा पासको लागि सुरुमै अब नक्सा डिजाइनको काम, त्यसै गरी नगरपालिकामा अब वारिस चार्जदेखि स्ट्रक्चर ड्रइङहरू सबै बनाएर त्यहाँ ट्याक्ससम्म तिर्नको लागि चाहिँ करिब 1,80,000 लाग्छ। त्यसै गरी अब सिमेन्टको लागि चाहिँ 10,80,000, त्यसै गरी अब बालुवाको लागि 3,60,000, त्यसै गरी अब गिट्टी एग्रिगेटको लागि चाहिँ 4,20,000, त्यसै गरी अब रिबार डन्डीको लागि अथवा रडको लागि चाहिँ 21,60,000, त्यसै गरी अब इट्टाको लागि खर्च भनेको 9,60,000, त्यसै गरी अब त्यहाँ चाहिँ मेटल वर्क विशेष गरी अब यो रेलिङ ग्रिलहरू त्यस्तोको लागि चाहिँ 2,40,000, त्यसै गरी अब यहाँ चाहिँ सबै स्ट्रक्चरदेखि फिनिसिङसम्मको लेबर चार्जको लागि चाहिँ करिब 18 लाख, त्यसै गरी अब यो पेन्टिङको कामको लागि चाहिँ त्यहाँ अब प्राइमर पुटिङदेखि सबैको लागि 4,20,000, त्यसै गरी अब त्यहाँ लाग्ने सबै यो युपिभिसीको झ्याल, त्यसै गरी अब यो काठको ढोकाको लागि चाहिँ 9 लाख, त्यसै गरी अब त्यहाँ डिपिसी वाटर प्रुफिङ कामको लागि चाहिँ 2,40,000, त्यसै गरी अब त्यहाँ चाहिँ फ्लोरिङ पार्किङदेखि भर्याङदेखि भित्रको सबै रुमहरूमा चाहिँ यो टाइल्स, मार्बल, ग्रेनाइट अथवा पार्केटिङ गर्नको लागि चाहिँ 12 लाख, त्यसै गरी अब यो इलेक्ट्रिकल फिटिङ्स त्यहाँ अब लाग्ने यो तारदेखि सबै आइटमको लागि चाहिँ 4,80,000, त्यसै गरी अब त्यहाँ प्लम्बिङ अथवा यो सेनिटरी आइटमको चाहिँ त्यो फिटिङसहित गर्दा चाहिँ करिब 7,20,000। र त्यसै गरी अब यो माथि उल्लेख नभएको जुन एक्स्ट्रा कामहरू छ, जस्तै कि अब यो बाउन्ड्री वाल, मेन गेट, त्यसै गरी अब त्यहाँ लाग्ने जुन फर्माहरू हुन्छ, त्यसै गरी अब त्यहाँ लेभलिङ, एक्जाभेसन गर्न त्यस्तो कामको लागि चाहिँ करिब 8 लाखदेखि 10 लाखसम्म खर्च लाग्छ।